आजको प्रसाद। फेरि पनि यहाँनिर मन्दिरलाई परिक्रमा गर्नुहुन्छ। नाचुङ माता, नौमती बाजा बजाउनेहरू सबैजनाले यहाँनिर वरिपरि अनि भक्तालुजनहरूले पनि यसरी नै लाइनमा बसेर नै परिक्रमा गर्नुहुन्छ सबैजना। यहाँ चाहिँ अलिक शीतल रहेछ त्यहाँको मन्दिरमा भन्दाखेरि पनि। यहाँ चाहिँ रोडको छेउमा भएर पनि अलिक शीतल भएको थियो, त्यहाँ त गर्मी पुरै। तपाईंहरूलाई नौमती बाजा बजाउन चाहिन्छ भने यहाँनिर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
आज चाहिँ गुरु चेला मात्रै हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ अरू अरू नाचुङहरू पनि आउनुहुन्थ्यो भने आज गुरु पूर्णिमाको दिनमा चाहिँ चेला र गुरुको मात्रै यहाँनिर पूजा भइरहेछ।
आउनु नि बाबु हो यता। भाइ के सिद्धिएको र?
हजुर, यहाँ अब मनाइसकियो सबै धुपबत्ती पूजाआजा गर्ने, फुलपाती चढाउनेले फुलपातीहरू चढाउने।
ए अनि हाम्रो कान्छी माताले के भन्नुभयो त? कति खुसी हुनुहुन्छ उहाँ?
अब माता चाहिँ अब यहाँ राखेदेखि राम्रै छ, सुबे फाप्ने छ, त्यस्तो नराम्रो छैन।
हजुर
लगायत अब पुजारी पनि खुसी नै हुनुहुन्छ,
हजुर
माता पुजारी पनि खुसी नै हुनुहुन्छ। जहाँसम्म सहयोग गर्नुपर्ने मैले सम्पूर्ण कुरो सहयोग गरेको छु, जानेर हुनेसम्म मबाट हुनेसम्म गरिरहेको छु सहयोग।
हजुर हस्।
बाटोहरू खुलाउनु पर्ने, बाटो खुलाएर अब कता कता के के गर्ने सम्पूर्ण विधि विधानहरू अहिलेसम्म पुरा गरी आएको छ। त्यही कारणले गर्दा चाहिँ अहिलेसम्म राम्रै छ,
अहिलेसम्म माता खुसी नै हुनुहुन्छ।
खुसी नै हुनुहुन्छ,
माता खुसी हुनु नै गुरु चेला पनि खुसी हुनु होला होइन?
खुसी हुनु हो। हजुर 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 हजुर,
गुरु चेलाले मातालाई खुसी बनाउनु नै माता पनि त खुसी हुनु हो, नत्र त रातभरि होइन।
खुसी हुनु हो। हजुर
त्यस्तै हो।
हजुर
ल हुन्छ भाइ।
हजुर।
अब भनेपछि तपाईँले सक्नु भएको यहाँ चाहिँ अहिले?
यहाँ सकियो अब पूजाआजा सबै। यहाँको देवी देउराली, सिमी भूमि, नाग नगेनी लगायत यहाँको माता राखिएको, स्थापना गरेको मातालाई चाहिँ पुजिसकियो।
हजुर
अनि यसो धार्मिक संस्कार संस्कृति अनुसार चाहिँ अब बुझाइसकियो।
हजुर। आज गुरु पूर्णिमाको दिनमा अहिले अन्तिममा त्यहाँनिर गर्नुभयो नि उहाँ त्यहाँ चाहिँ?
हजुर, आज गुरु पूर्णिमाको दिन।
त्यहाँ चाहिँ यसो त्यो चाहिँ सुपे सुपे।
ए सुबे सुबेनी बुढो सुब्बा।
हजुर हजुर, यो ठाउँ यो नाग नगेनी, यस थलको यसै थलको सिमे भूमे नाग नगेनी जे जति भए पनि यहाँ धुपधारो हामीले दिने गरेका छ।
ओहो। अनि यहाँ चाहिँ अलिकति उयो ए नाग नगेनी। अह यो किनकि यो जङ्गल पनि भएर सिमसार जस्तो एरिया पनि भएर नाग नागिनीलाई तपाईँहरूले त्यहाँनिर अघि।
हजुर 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 हजुर, धुपद्वारो दिने गरेका छ।
हजुर हजुर। अनि यहाँ चाहिँ यो चाहिँ
पहिला सुरुमा चाहिँ उहाँले नै भन्नुहोस् न, उहाँले भनेको राम्रो।
लु दिदी।
यो चाहिँ पहिले अब सुरुमा अब यो देवी देउताले अब त्यो अकुल बिकुल कहाँ लैजाउँ, के गरौँ, कसो गरौँ, कहाँ पुर्याउँ, के गर्दा हुन्छ भनेर देवी देउता पनि पुरै अब जस एउटा मान्छेले जस्तै छलफल त्यस्तो भएपछि चाहिँ उनीहरूले पनि एक्कासी कहाँ लानु त भन्दाखेरिमा अब यस्तो एकान्तमा ल्याएर चाहिँ त्यहाँ मैले चाहिँ ध्यान गरेको ठाउँ।
हजुर हजुर। अँ ए यो तपाईँले ध्यान गरेको ठाउँ हो यो?
हजुर, ध्यान गरेको ठाउँ। हजुर हजुर,
यहाँनिर कति महिना वर्ष कति कति वर्ष गर्नुभयो तपाईँले?
वर्षौँ वर्षौँ ध्यान भयो। वर्षकै यहाँ मैले एक वर्ष ध्यान गरेँ, एक वर्ष गरेँ।
एक वर्षै गर्नुभयो है?
एक वर्ष चाहिँ यो चाहिँ यहाँ बसेर हिमालपट्टि फर्केर चाहिँ मैले ध्यान गरेँ।
हजुर दिदी। अनि यहाँनिर कति टाइम कि रेगुलर बस्नुभयो तपाईँ?
भनेपछि यहाँ म रेगुलरै बस्थेँ, रेगुलरै बस्थेँ।
रेगुलरै घर जानुहुन्न थियो?
होइन, जस घर जान्थेँ तर टाइममा यहाँ धुपपाती गर्नु चाहिँ म अनिवार्य आइपुग्थेँ।
हजुर। ए कति टाइम आइपुग्नुहुन्थ्यो यहाँनिर गर्नुलाई?
म लगभग कोही बेला रिमरिम जस 6 बजी त्यस्तै, 6 बजी, बिहानको 6 बजी अनि बेलुका, हजुर, त्यसरी नै आइपुग्थेँ।
6 बजी, बिहानको 6 बजी बेलुका? ए हजुर
अनि त्यो आएको देख्दाखेरि चाहिँ एउटा कुरो अब जस वार्डवासीहरू भयो, अनि अब त्यस्तै अलिकति अब बुझ्नेहरूले चाहिँ ओहो अब भाउजू त्यस्तो जङ्गलको बिचमा, यो त किन अहिले राजमार्ग नजिकमा आयो, अहिले नजिकमा आयो, नजिकमा आएकोले गर्दा चाहिँ रोडको छेउमा भयो होइन।
हजुर। अँ यो त राजमार्ग, यो बाटो त नजिकमा आयो नि त अहिले। हजुर
तर पहिला चाहिँ अब किनभने यो त एकदम बिच जङ्गल देखिन्थ्यो नि त, त्यो हुनाले गर्दाखेरि चाहिँ यो बिच जङ्गल छ।
हजुर हजुर
अनि यसलाई चाहिँ अब भाउजू अब यहाँ तपाईँ बेला कुनै बेला गर्नु अनि पुरै तल सार्नु, तल भर्सको तल सारेपछि चाहिँ तपाईँले त्यतै पूजापाठ गर्नु बस्नु सक्नुहुन्छ भन्नुभयो।
हजुर। तल झार्नु चाहिँ कसले भनेको?
राजन पोखरेल वार्ड अध्यक्ष पहिले
ए वडा अध्यक्षले। वडा अध्यक्षले पनि सहयोग गर्नुभएछ भनेपछि तपाईँलाई होइन?
गर्नुभयो। हजुर हजुर,
मातालाई मनाएरै झार्नु भयो कि?
मनाएर झार्नु गुरु हुनुहुन्छ।
ए
दाजु, यो चाहिँ ढुङ्गाको हामीले माता पाथीभरा माताको शालिग खडा निर्माण गरेको हो।
हजुर हजुर
यो सिमेन्टीको होइन।
हो
उहाँले चाहिँ धेरै दुःख कष्ट पाउनु भएर चाहिँ, दुःख कष्ट उहाँले पाउनु भएर चाहिँ यो शालिग चाहिँ हामीले उहाँले धेरै दुःख कष्ट पाउनुभयो।
हजुर, यतापट्टि जानु।
अनि सपनामा देखेर चाहिँ उहाँले नगरी नहुने भएर चाहिँ पहिला यहाँ उहाँले पाउनु भएछ। यहाँ उत्पन्न, यहाँ बसिराख्नु भएको, उत्पन्न भएको चाहिँ यहाँ हो।
हजुर यहाँ हो
अनि त्यस पछाडि यहाँ माता प्रकट हुनुभयो। प्रकट भइसके पछाडि चाहिँ अनि यहाँ शालिग राखेर कुदाएर, यो ढुङ्गाको शालिगलाई चाहिँ एउटा कुदाएर चाहिँ अनि यहाँ राखियो।
हजुर हजुर
अनि त्यस पछाडि एक्लो डोक्लो छोरी चेली मात्र भएको कारणले यसको यहाँ मूल चाहिँ यहाँ छँदैछ।
हजुर
अनि ठिकै छ त, यहाँ झोर जङ्गलमा अब कोही बेला के होला के नहोला भनेर चाहिँ अलिकति तल लगेर यहाँ पनि पूजा गरिन्छ नि, तल अलिकति मन्दिर चाहिँ तल निर्माण गरिएको हो त।
हजुर हजुर हजुर। भनेपछि यहाँनिर उहाँलाई मातालाई मनाएर उहाँ झार्नु भएको
हजुर हजुर, मातालाई फकाइ फुलाइ यहाँ पनि अब यथार्थ पूजा नगरी चाहिँ हुँदैन, गरिन्छ।
हुँदैन, गर्नै पर्छ।
तर तल चाहिँ थान थपना यसो मन्दिर तल बनाइयो। यहाँ सम्पूर्ण कुरो पुज्ने कुराहरू, माताको उहाँलाई चाहिने सोह्र सिँगारदेखि लिएर हरेक कुरो यहाँ राखिन्छ, मनाइन्छ। र तल पनि एउटा सुरक्षित ठाउँमा चाहिँ पूजा गर्ने ठाउँ बनाएर तल मन्दिर निर्माण गरेर चाहिँ तल पूजा गरिँदैछ अहिले। र उहाँ पनि यहाँ पनि
हजुर हजुर। अनि यो बिहान बेलुका त यहाँ पनि त तपाईँले उयो धुपहरू गर्नुभएको छ नि है?
गरिराख्नु भएको छ। धुप धुवारो पूजा आज दियो बत्तीहरू गरिराख्नु भएको छ। यो त कुनै उसले सिमेन्टीले बनाएको होइन, यो आफसेप ढुङ्गाको दाजु।
ए यहीँ थियो ढुङ्गा?
ढुङ्गा यहाँ थिएन। उहाँले चाहिँ यता उत्तर दिशापट्टि चाहिँ सपनामा देख्नु भएर चाहिँ उहाँबाट गएर लिएर चाहिँ निर्माण गरिएको दाजु।
ए हजुर। यो पछि यो मूर्ति बनाउनलाई त खोप्नै भयो होला नि त होइन?
सबै खोपेको दाजु, सबै खोपेर हातले खोपेर बनाएको ढुङ्गा चाहिँ यो।
हजुर हजुर। मतलब ढुङ्गा चाहिँ त्यो हो, सपनामा देखेको ढुङ्गा।
उहाँले देख्नु ढुङ्गा चाहिँ सपनामा देखेको ढुङ्गा चाहिँ यो हो। अनि सिँगै ढुङ्गा दाजु, सिँगै सिँगै कतै जोडेको छैन, सिँगै ढुङ्गा हो दाजु।
यो एउटा सिँगै ढुङ्गा हो, सिँगै है। भनेपछि भगवान्ले जता देखाउँछ त्यतै पुगेर लिएर आउनु पर्ने भयो है।
हजुर हजुर हजुर
ओहो, सपना पनि है।
हजुर, उत्तर दिशाबाट लिएर आएको यो एउटा पत्थर हो।
हजुर
यो पत्थरलाई चाहिँ अनि धुप धुवारो फुल फलहरू गरेर चाहिँ अब तपाईँलाई यस्तोको शालिग बनाइदिएछ, तपाईँ यस्तोमा बास, माताको बास गर्नु भएको रहेछ, माताको बास गरेर चाहिँ यहाँ स्थापना गर्ने, ल है दोष पिराचन दुःख नगरिदिनु, तपाईँलाई हामीले पुज्नेछौँ, मान मर्यादा गर्नेछौँ भनेर चाहिँ अनि खोप्न लाएर चाहिँ मिस्त्रीहरूलाई खोप्न लाएर चाहिँ खोपीहरू उहाँहरूले चाहिँ एउटा माताजीको स्वरूप बनाउनु भएर चाहिँ अहिले यहाँ पूजा गरिएको छ।
हजुर
र तल पनि यस्तै माताको शालिग राखेर चाहिँ तल पूजा गर्दै गरिरहेको छौँ अहिलेसम्म।
हजुर हजुर। त्यहाँ पनि मैले देखेको छु यस्तै माता राख्नु भएको छ।
अब यसो चिनजान हुने सारीले त धेरैले चिनेको छैन, कतिपय चिनजान हुनेले चाहिँ साएर फुलपाती धुपधराहरू गर्नुहुन्छ, तल पनि पसेर धुपधारो यसो फुलपातीहरू चढाउनुहुन्छ।
त्यहाँनिर एउटा बोर्ड राखिदिँदा हुँदैन दिदी, एउटा पाथीभरा माताको मन्दिर भनेर यस्तो सैनिक बोर्ड?
होइन, हामीले बोर्ड त यहाँ राखेको छौँ दाजु, राखेका छौँ गेटको पल्लोपट्टि।
ए
तर यहाँ चाहिँ छैन।
होइन, यहाँ त यहाँ ठ्याक्कै यहाँनिर अगाडि।
यहाँ चाहिँ छैन दाजु, यहाँ चाहिँ अब बाटोको नजिक परेकोले अब हाइवेले के कति लान्छ, अनि त्यसपछि हाइवे कायम भइसकेपछि मात्र बिस्तारो राखौँला भन्ने सल्लाह आयो।
ए हो
तल चाहिँ राखिएको छ।
हजुर
यहाँ चाहिँ हाइवेको छेउ भएको कारणले बाटो पछि कति कटान हुन्छ, बाटोको छेउमै राख्दा पनि भोलि बाटोले लैजाला भनेर अलिकति बाटोको मासतिर।
हो हो। पहिलो उत्पत्ति भएको पाथीभरा मन्दिरमा पूजा सकेर फेरि नयाँ अगाडि गरेकै मन्दिरमा गइरहेका छौँ हामी सबैजना। उहाँको मन्दिरबाट फेरि आएर यहाँनिर मन्त्र बिसाउनुलाई मन्दिरको परिक्रमा गरिराख्नु भएको छ। नाछुङ र माता ज्यू।
गाह्रै छ।
फल दिउँ फुल फल दिउँ फुलाइदिउँ नागै राजा
फुलादिउँ फलादिउँ फुलादिउँ राजा नागै रानी
नागै राजा नागै रानी हौ।
नागै
यो कुन पो?
सुबे सुबेनी
सुब्बै राजा
राजा सुबेनी रानी राजा सुबेनी रानी
सुब्बै लिम्बुवानी लिम्बुवाना
लिम्बुवानी लिम्बुवानी
लिम्बुवाना सुब्बै राजा
राजा सुबै रानी सुबै राजा सुबेनी रानी
फुलाइदिउँ
फलाइदिउँ फुलाइदिउँ फलाइदिउँ। यहाँ चाहिँ शिवजीहरू, विष्णुहरू, लक्ष्मी, गणेश यस्तै
शिव विष्णु लक्ष्मी हौ सरस्वती विष्णु हौ।
विष्णु गणेश
शिव विष्णु लक्ष्मी सरस्वती
पूर्वको
पूर्व राजा पूर्व रानी, पूर्व राजा पूर्व रानी।
राजा पूर्व रानी पूर्व राजा पूर्व
कङ्कै माता जल थल हर हर गरी आयौँ। कङ्कै माई रथे जरा प्रेमा देउरा कङ्कै माई हौ। रथे मागे प्रेमा मागे कङ्कै राजा कङ्कै रानी।
मागे
फुल थानी शरण शरण
आल्यौँ फुल
आजका दिन मानि देवगण स्वरगण बिदा मागी बिदा देऊ है, बिदा मागी बिदा देऊ है। रसे गर सेमा गर रसे गर देवी देउता।
ल सकियो। ल ल ल ल ल
खाना चलाइदिउँ होला त।
यो फुल टेकेर हैरान भयो।
राई भाषाले लुक्दा खाना।
ल लुक्टा
आजको कार्य राम्रो भयो जस्तो छ दिदी हो,
ए राम्रो भयो भाइ, धेरै
धेरै राम्रो भयो।
धेरै नै है।
राम्रो राम्रो।
आज
पानी पर्दै घाम लगाइदियो, धेरै राम्रो भयो।
अन्त हो, अन्त हो, हो, धेरै राम्रो भयो भाइ।
अझै राम्रो भयो, झन् खुसी हुनुभयो माता है दिदी।
आज जे होस् भक्तजनहरू पनि यस्तै वर्षादी भयो नि, सबैजना आउनुभयो धेरै बिहानदेखिकै। आज
हाम्रो धरती माताले देखिराख्नु भएको धेरैजना भक्तजनहरू आयो भनेर होइन।
देखिराख्नु भएको छ, धेरै मान्छे आउनुभयो। हो, आज त बिहानैदेखि थुप्रै आएर पनि त्यतिखेरै फर्किनु भयो। आज राम्रो पूजा कार्य पनि भयो, भएको थियो पहिला पनि, तर अझै राम्रो भयो क्या यसचोटि।
हजुर होइन, अस्तिको पल्टमा मान्छे धेरै पनि थियो, बसी नै राख्नु भएको थियो, यसपालि अलिकति कम आउँदै जाँदै गर्नुभयो।
तर आउँदै जाँदै गर्नुभयो, आउँदै जाँदै गर्नुभयो त।
किन त्यो प्रसाद अब काटिदिनु भयो।
पनि बिहान पनि आउँदै जाँदै गऱ्यो कि, अनि आज बिहानदेखि बेलुकैसम्म नै आउने जाने छ।
अब एकछिन है, अब एकछिन।
हजुर
ओहोर चाहिँ एकैचोटि भएको थियो मान्छे जमक्कै।
ओहो
निम्त गर्दा 9 बजी भन्दै थियो, तर आज बजे भनेन रहेछ, त्यही कारणले ओपन डाउन गरिरहेको छ, ओहोर दोहोर गरिरहेछ।
अब प्रसादी खान चाहिँ आउनुहुन्छ होइन, तर फुलपाती चढाउनु चाहिँ बिहान लगभग 6:30 बजीदेखि नै होला नि गुरु।
हजुर,
ए आउने जानेको त बिहानदेखि नै धेर जसो त बिहान आउने।
भक्तजन थुप्रै आउनुभयो बिहानमा।
अहिले भन्दा नि दिउँसो बिहान धेर आयो।
बिहानदेखि पूजाको आज गुरु पूर्णिमाको दिन दिदी यो निकाल्छु ल।
हजुर हजुर
अनि गुरु पूर्णिमाको दिन मान्छेहरू बिहानै आउनुहुन्छ नि त होइन।
हजुर
भनेपछि आजको एकदम राम्रो सम्पन्न भयो नि त होइन कार्य।
हजुर।
एकदम तपाईँहरूलाई दुःख नदियोस् होइन, माताहरूले राम्रो कार्य गरिदिनु होला। तपाईँहरूले जति देवी देवताहरूलाई जति राम्रो गर्नुहुन्छ त्यति त तपाईँहरूलाई धामीहरूलाई त्यति त सुख दिने हो।
हामीलाई यदि दुःख दिएर हामीले नै यसरी सम्पूर्ण कार्य गरेर सबैलाई नै पुग्ने हो। फेरि यो मेरो घरलाई मात्रै होइन, मेरो जस बाउ माइती शाखा सन्तान सबैलाई मात्रै होइन, भक्तजन सबैलाई राम्रो हुने हो, जम्मैलाई राम्रो हुने हो।
हो, सबैलाई पुग्ने ज्यू। लौ दिदी, ल त दिदी, आज तपाईँको कार्यमा पनि आइपुगेँ, टाढैबाट भए पनि होइन, सम्झेर पनि आउँछु, हाम्रो मणि भाइले सम्झिनुहुन्छ।
हजुर
हस् त दिदी, धन्यवाद तपाईँलाई है, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
हस् दिदी, म यतातिर सबैजना भक्तजनहरू हुनुहुन्छ, यहाँ माताको मन्दिरमा आउनु भएको देख्न सक्नुहुन्छ सबैजना। तपाईँहरू त बिहानैदेखि आउनु भएको होला है। आजको पानी पराई त्यस्तै है, राम्रो पनि भयो, घाम पनि लाग्दियो, कति आनन्दको बनाइदियो। अहिले यतिखेर भयो यहाँनिर अघि घर पुगिन्थ्यो होइन दिदी। ल सबैजना भक्तजनहरू हुनुहुन्छ, पाथीभरा मातालाई मान्नुहुन्छ सबैजनाले आइराख्नु भएको छ। तपाईँहरू लक्ष्मीमार्गकै है सबैजना कि अरूबाट पनि आउनु भएको छ? ए यतैतिर वरिपरि। ओहो हजुर हुन्छ। कहाँबाट आउनुभयो आमा?
लक्ष्मी मार्गबाट भन,
ए लक्ष्मीमार्गबाट आउनुभएको?
भयो भन्दै हुनुहुन्छ।
ए उहाँ अलिक सुन्नुहुन्न रहेछ।
कहाँबाट भन्नु, म त लक्ष्मी मार्गदेखि नै।
ए लक्ष्मीमार्गबाट। तपाईँहरू सबै लक्ष्मीमार्गबाट है?
हजुर, उहाँको घर मासतिर, मेरो तल।
ए ओहो हो, ए माताको आमा हुनुहुन्छ?
यहाँ माताको आमा।
आमा नमस्कार, सबैलाई नमस्कार है मेरो
नमस्कार।
भिडियो बनाउनेबाट। ओहो आजको प्रसाद खिर र आलु अचार मटर।
तिमी देऊ न, म हालिदिन्छु।
यहाँ बुढी बुढी आमाहरू पनि आउनु भएको छ, भक्तहरू हुनुहुँदो रहेछ। उहाँ चाहिँ हाम्रो माताको आमा हुनुहुँदो रहेछ। यहाँ बहिनीहरूले प्रसाद बाँडिराख्नु भएको छ। ओहो लु है, यहाँनिर प्रसाद चाहिँ यति धेरै बनाउनु भएको रहेछ, मान्छे कम्ती छ त, माल चाहिँ धेरै छ त।
होइन, मान्छे अहिले आउनु।
ए अहिले आउनुहुन्छ? यो भाँडाको त खिर हो।
हजुर, खिर पनि टन्नै छ है।
ओहो खै आहा धेरै पो रहेछ त है खिर त।
हजुर, राम्रो पनि छ।
पोहोर त यहीँ बनाएको थियो नि होइन, यसपालि घरमा रहेछ होइन।
हजुर।
ओहो राम भाइ, यसपालि त कमै नाचियो त, उफ्रिएन त हौ। अलिक उफ्रिनु पर्थ्यो नि हौ।
के गर्नु दाजु, अलिक गलेको अवस्थाले अगाइएछ हौ दाजु।
बुढो भयो के हो? हट, मभन्दा यत्रो भाइ छ। यहाँ आमाहरूले प्रसाद खाइराख्नु भएको छ। खिर मिठो छ आमा?
मिठो छ नानी,
मिठो छ है खिर।
मिठो छ छोरा।
राख्ने ठाउँ अप्ठ्यारो भएछ, खानुहोस् है, मिठो होला खिर।
ठिकै छ नानी।
खिर मिठै हुन्छ। हजुर, कार्यक्रम कस्तो लाग्यो त आजको आमा?
हजुर राम्रो छ,
राम्रो एकदम।
ठिक छ। उहाँदेखि त्यति तलबाट आउनु भएर त तपाईँलाई त धन्यवाद छ है फेरि।
तपाईँहरूको भोलि बेलुका आउँछ तपाईँहरूको भिडियो है, भोलि भिडियो आउँछ तपाईँहरूको युट्युबमा।
हजुर त्यहाँ अघि म नाचेको खिच्नु भएन?
हजुर, भोलि आउँछ, भोलि।
ल कि यता सुन्नु, अघि म त्यहाँ नाचेको खिचिदिनु भएन?
हजुर, अह, अब नाच्ने हो नि खाएर, फेरि प्रसाद ग्रहण गर्नुहोस् पहिला, अनि त्यसपछि नाच्ने हो। नाचेर भरै भिडियो निकालिदिन्छु म तपाईँहरूको। सबैले यहाँ प्रसाद ग्रहण गरिराख्नु भएको छ, सबैले भन्दा सबैले त भेटिराख्नु भएको छैन। ओह,